New vlogger from Ratna Park. Oh my God guys, के भयो, कहाँबाट भयो, कसरी सुरु भयो, मलाई केही पनि थाहा छैन। रत्न पार्कमा गाडी खोज्न आउँदै थिएँ। सडनली मैले बिर्सिसकेछु कि आज सोनम ल्होसार हो। त्यहाँ यति धेरै भिड हुन्छ भन्ने कुरा पनि बिर्सेँ। अनि मैले भेटिनँ कि मेरो कीर्तिपुर जाने गाडी। त्यसपछि 2-3 घन्टा कुरिसकेपछि मैले त्यहाँ एकजना दिदी भेटेँ। अनि उहाँसँग लगायत पाँचजना जति हामी मिलेर हामी भित्रको बाटोबाट कालीमाटी निस्किन खोज्यौँ। हामी पाँचजना नै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएका थियौँ, तर लाइक फ्रेन्ड, हामी फ्रेन्ड भइसकेका थियौँ। अनि हामी हिँडिरहेको थियौँ। कहाँनिर पुगेँ मलाई नि थाहा छैन साथी, तर भ्यू एकदम राम्रो थियो। मलाई यस्तो मन पर्यो कि मलाई त्यतिखेर दिमागमा आयो, ओहो, म त भ्लग पनि त बनाउन सक्छु। तर अलि ढिला भइसकेको थियो, त्यसैले यताउताको क्लिपहरू जोडेँ। मलाई पनि थाहा छैन कि राम्रो भयो या भएन, तपाईँहरू कमेन्ट गर्नुहोस्। यहाँ चाहिँ पाँचजना पाँच थरीका थियौँ हामी। एकजना दिदी चाहिँ सबैभन्दा ठुलो हुनुहुन्थ्यो। उहाँले चाहिँ अहिले पढ्दै प्लस काम गर्दै हुनुहुन्थ्यो सायद। एकजना दिदी डिप्लोमा कम्प्लिट गरेर पढ्दै हुनुहुन्थ्यो, दुईजना 12 दिएर आउनु भएको थियो भने म सबैभन्दा सानी, म चाहिँ 12मा पढ्दैछु। अनि हामीहरू हल्ला गर्दा गर्दै थियौँ र भिड अझै पनि हेर्नुहोस्, हामी कालीमाटी आउने बेलासम्म बिच बिचसम्म भिड एकदम मजाको थियो। अनि सिन भनेको त्यस्तै राम्रो थियो, उज्यालो मात्रै होइन कि त्यो लाइटिङ पनि एकदम राम्रो देखिरहेको थियो। मलाई चाहिँ साँच्चीकै मन पर्यो। हुन त म पहिलोचोटि नै गएको थिएँ त्यो ठाउँमा, त्यो बाटो पनि मैले फर्स्ट टाइम नै भिजिट गर्ने मौका पाएको थिएँ। दिदीहरूलाई पनि हतार नै थियो, घर फोन गर्ने पर्यो, त्यसपछि हामी लाग्नै पर्यो। हिँड्न एकदम दौ भइरहेको थियो, तर नहिँडी पनि भएको थिएन। फेरि अर्को मन्दिर भेटियो, स्विट, बट त्यहाँ उभिने भने मसँग टाइम पनि टाइम थिएन, त्यही भएर हिँड्दै भिडियो बनाइरहेको थिएँ म। मलाई भने आफू क्यामेरामा राम्रो देखिए जस्तो लाग्छ क्या, अचम्मको ह्याबिट। त्यही पनि ठिकै छ, तर भन्न पो मिलेन है। अघि अघि हिँडिरहेको थिएँ म चाहिँ, दिदीहरू पछि पछि हुनुहुन्थ्यो। सबैको भाइब्स अनि अचम्मका कुराहरू भइरहेको थिए। बाटोमा बाइकहरू आइरहेको थिए, अनि छेउछाउ हेरिरहेको थियौँ। अनि हाम्रो ग्याङ भनेर मैले एकचोटि भिडियो पनि लिएँ। अनि बाटोमा ट्रक आइरहेको थियो। यो पुल तर्ने बेलामा चाहिँ हाम्रो बागमती, सायद बागमती एकदम स्मेल आएर हैरान, मलाई चाहिँ लास्टै नराम्रो लाग्यो। अनि पछिबाट दिदीहरूले भाइरल भइन्छ यतिखेरको आजको भ्लग राख्या भए त भन्दै हुनुहुन्थ्यो। अनि कहाँबाट भाइरल हुने, त्यतिखेर दिमागमा भ्लग चल्दा पनि चलेन, फोन पनि निकाल्न सम्झिएन भन्ने किसिमका कुरा मैले गरेँ, किनभने म गफाडी नै छु। त्यसपछि तरकारी बजारको बाटो हुँदै हामी कालीमाटी निस्क्यौँ। कालीमाटी अझै निस्किसकेका छैनौँ, तर निस्किँदैछौँ। हेर्नु न, म कस्तो हाँस्दै हाँस्दै हिँडिरहेको छु। मलाई देख्दा अचम्म लागेन, म यस्तो हिँड्न रुचाउँदै रुचाउँदैन। कालीमाटीबाट निस्किसकेपछि हामी बाटोमा पुग्ने आँटिसकेका छौँ। अब बाटोमा पुग्यौँ, हामी रोड क्रस गर्छौँ। कालीमाटीमा गाडी पाउँदैन होला जस्तो चाहिँ मलाई भान भइरहेको थियो, किनकि माथिबाटै गाडी नआइसकेपछि तल चाहिँ कहाँबाट एक्कासी उत्पत्ति होस् त। हामी रोड क्रस गर्दै थियौँ, किनकि रोड अलिकति लामै छ, तपाईँहरूलाई थाहा नै छ कालीमाटीको रोड। त्यसपछि पारी गएर चाहिँ उभिन ठिक मानेनौँ, त्यसपछि अघि गयौँ, तर हिँड्न निकै धौ भएको थियो र इन्ड्राइभ गर्ने कि सोचिरहेको थियौँ। एउटा ट्याक्सीलाई सोध्यौँ, तर त्योभन्दा भन्दै हामीसँग लोकल गाडी आयो। त्यसपछि म त्यसमै चढ्यौँ, हामीहरू सबैजना बस्नु भएको थियो। त्यसपछि म गाडीबाट झरेँ अनि घरतर्फ लागेँ। हामी सबैजना छुट्यौँ। होल डेको नभए पनि यो 2-3 घन्टाको अवधि अचम्मको हुन पुग्यो। Bye bye guys, love you all. Next time फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर। Thank you.